साथीहरू, यो राधिकाले चाहिँ के गर्न खोजेको होला त? यता मुना र चन्द्रेको सम्बन्ध त बिगार्यो बिगार्यो, अहिले चन्द्रे र चन्द्रेको आमाको सम्बन्ध पनि अहिले राधिकाले चाहिँ बिगार्न खोजिरहेको छ। दर्शकवृन्दहरू, राधिकालाई तपाईँहरू के भन्नुहुन्छ? आफ्नो धारणा चाहिँ तल कमेन्ट बक्समा चाहिँ अवश्य लेख्नुहोस्। यो राधिकालाई चाहिँ त्यहाँबाट चाहिँ निकाल्नुपर्छ, सकस सिरियलबाट निकाल्नुपर्छ, शिव दाईलाई पनि निकाल्नुपर्छ भन्ने दर्शकहरू चाहिँ धेरै हुनुहुन्छ। कमेन्ट मार्फत चाहिँ भन्नुभएको छ राधिकाले चाहिँ ननिकालिकन हुँदैन। अहिले मुना र चन्द्रको सम्बन्ध चाहिँ उनले बिगार्दा पनि अहिले त्यतिले नपुगेर अहिले चन्द्रे र चन्द्रेको आमाको सम्बन्ध पनि बिगार्न खोजिरहेका छन्, त्यहाँ झगडा बनाउन खोजिरहेका छन्। त्यही भएर चाहिँ मलाई एकदमै रिस उठिरहेको छ साथीहरू, राधिका देखेर चाहिँ तपाईँलाई पनि एकदमै रिस उठिरहेको होला। के भन्नुहुन्छ तपाईँहरू राधिकालाई? चट्ट आफ्नो धारणा चाहिँ तल कमेन्ट बक्समा चाहिँ भन्नुहोला होइन। यस्तो छ कि यस्तो गरेको छ कि यस्तो गरेको छ कि राधिकाले लाथा लिङ्ग चन्द्रेको घर, मुनाको घर, त्यो सबै घरको सबै परिवारलाई चाहिँ लाथा लिङ्ग बनाएर चाहिँ छोडेको छ साथीहरू राधिकाले। तपाईँहरू के भन्नुहुन्छ? आफ्नो विचार चाहिँ राख्न नबिर्सनु होला है त। यता चन्द्रेले घरबाट पैसा लगेपछि चाहिँ आमा चन्द्रेलाई भेट्न छाप्रोमा जान्छन्। छाप्रोमा गएपछि चाहिँ आमाले सोध्छन्, तैँले पैसा ल्याएको थिइस्, त्यो पैसा कहाँ गयो, कसलाई दियो भनेर चाहिँ आमाले त्यहाँ सोधेपछि चन्द्रेले चाहिँ भन्छन्, मैले त्यो पैसा सन्देशबाट ल्याएको थिएँ आमा, मैले सन्देशलाई नै फिर्ता गरिदिएँ। मुना पनि यता घरमा छैन, हाम्रो सम्बन्ध पनि बिग्रिएको छ आमा भन्दै त्यहाँ चन्द्रेले आमालाई भनेपछि आमाले चाहिँ तेरो र मुनाको सम्बन्ध कसरी बिग्रियो, गर्भवती श्रीमती चाहिँ माइतमा गएर बसेको छ, त यता एक्लै बसेको छ, तैँले के गर्न लागेको हो त बाबु भनेर त्यहाँ आमाले चाहिँ चन्द्रेलाई प्रश्न गरेपछि चन्द्रेले चाहिँ अब भैँसी पालन नगर्ने, आफू विदेश जाने, विदेश जान नदिएपछि काठमाडौँतिर नै काम गर्ने उनले त्यहाँ बताएपछि चन्द्रेको आमा चाहिँ एकदमै दिक्क मानेकी हुन्छिन्। किनकि चन्द्रेको आमाले भन्छिन्, छोरा मान्छे भएपछि चाहिँ एउटा काममा हात हालिसके पछाडि चाहिँ अर्को काममा हात नहाल्नु, यानि कि अर्को काम सुरु नगर्नु, एउटा कामलाई चाहिँ निरन्तरता दिनु भनेर चाहिँ त्यहाँ चन्द्रेको आमाले चाहिँ चन्द्रेलाई सम्झाउँदै गर्दाखेरि चाहिँ यता राधिका आएर चाहिँ भन्छिन्, गर्भवती अवस्थामा भएको श्रीमतीलाई छोडेर तपाईँ विदेश जाने कुरा नगर्नुहोस् दाजु, तपाईँको मलाई एकदमै धेरै माया लाग्छ, तपाईँको पनि राजु मास्टर दाईसँग फेस मिल्छ, त्यही भएर तपाईँलाई म एकदमै धेरै माया गर्छु, राधिकाले त्यहाँ भन्छिन्। अनि उल्टै राधिकाले चन्द्रेको पक्षमा बोलेको जस्तो गर्दै उनले भित्रभित्र अर्कै षड्यन्त्रहरू चालिरहेकी छिन् र चन्द्रेको आमा र चन्द्रेलाई झगडा बनाउन उनले खोजिरहेकी छिन्। त्यसपछि चन्द्रेको आमालाई चाहिँ चन्द्रेलाई निकै नै गाली गर्छन् र विदेश जानु पर्दैन भन्छन् र आफ्नै गाउँमा चाहिँ केही गर्नुपर्छ भनेर चाहिँ त्यहाँ चन्द्रेको आमाले भन्छिन् र चन्द्रेलाई अब त्यहाँ छुट्टै बस्नु पर्दैन, उता मुना माइतीमा गएर बसेको रहेछ, तिमीहरूको के झगडा परेको हो भन्दै त्यहाँ चन्द्रेको आमाले चाहिँ चन्द्रेलाई अब मूल घरमै आउन भनेर चाहिँ भन्छिन्। अनि त्यहाँबाट चन्द्रेको आमाले चाहिँ मुनासँग गएर चाहिँ चन्द्रे र मुना बीच के भएको हो भनेर वास्तविक कुरा बुझ्न खोज्छिन् र जाने कुरा गर्छिन्। यता बाटोमा जाँदै गर्दा चाहिँ त्यहाँ राधिकाले चन्द्रेतिर हेर्दै चाहिँ मक्ख पर्छिन् र मेरो प्लान सफल हुँदैछ भन्ने चाहिँ त्यहाँ उनले भित्रभित्रै सोचेको जस्तो चाहिँ मलाई लागिरहेछ दर्शकवृन्दहरू भन्दै आजको भिडियोबाट चाहिँ म प्रकाश बिदा हुन्छु। हस्त नमस्ते, जय नेपाल, बाई बाई।